देश बिगार्न मन लाग्यो भने शिक्षा बिगारे हुन्छ। शिक्षा बिगार्न मन लाग्यो, त्यसलाई ध्वस्त बनाउनु भने मास्टरले चिट चोराए हुन्छ। मास्टर आफैले चिट चोराएपछि त्यो शिक्षा त्यो सिद्धियो भनेर जान्दा पनि हुन्छ।
न चल्न सकेको छ न ढल्न सकेको छ अवस्थामा छ हाम्रो अहिले प्राविधिक शिक्षा चाहिँ।
सानोमा पढेका थियौँ एउटा संस्कृतको श्लोक, विद्या ददाति विनयम विनयात् याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम भनेर हामीले सानोमा पढेको श्लोक हो।
Not only the standards of Nepal, not only the standards of in India, not and globally, we will also be subject to studying there at Switzerland, getting an exposure worldwide.
आफ्ना महत्त्वपूर्ण विचार सुझाव राखी हामीलाई मार्गदर्शन गर्नुहुने सम्मानित वक्ताज्यूहरूमा विशेष धन्यवाद अर्पण गर्न चाहन्छु।
हामीले अन्तर्राष्ट्रिय एक्सपोजर सहितको हस्पिटालिटी म्यानेजमेन्ट कोर्स सुरु गर्न लागेका छौँ। गुणस्तरीय शिक्षा बिना समाज रूपान्तरण सम्भव हुँदैन। गुणस्तरीय शिक्षाले नै समाजको रूपान्तरण गर्न सक्छ भन्ने मान्यतालाई आत्मसात गर्दै गुणस्तरीय शिक्षा दिन स्वराचार्य एकाडेमी प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछु।
Thank you, Mrs. Vidya Shrestha.
We do have our basic traditional, cultural, emotional habits. And for you to step out to know, we in India only borders divide us. Otherwise, emotionally, culturally, we are almost in par, in at par, where the little more exposures could be obtained. But does it really satisfy our requirement? Then we felt it the need to know the globally, the worldwide, how it happens. That is where the university at Zurich we are tied up. The intention is to know not only the standards of Nepal, not only the standards of in India, not and globally, we will also be subject to studying there at Switzerland, getting an exposure worldwide. In this process, what we are trying to do is, number one, we will try to give an exposure to the children in three different locations. One is a place where you belongs to. The other is a place which is also your neighboring country, which also has got culturally and other little matured spaces in understanding the entire education system. And the third, the worldwide, Switzerland is one of the hub where we are trying to get internship from Canada, immigration to Canada as well as to US certain parts. Of course, the quality of the children definitely matters. We are not trying to restrict the children, but definitely we are trying to grow the children to the standards of the input of those countries. That way they will be able to take it forward in a better form. Why we repeat again on this? This gives in an other absolute opportunity of learning and earning.
सानोमा पढेका थियौँ एउटा संस्कृतको श्लोक, विद्या ददाति विनयम विनयात् याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम भनेर हामीले सानोमा पढेको श्लोक हो। कस्तो विद्या पढ्नुपर्छ भने जुन विद्याले त्यो मान्छेलाई विनयशील बनाओस्, जति पढ्यो त्यो मान्छे उति झुकोस्, उति नम्र बनोस्। त्यो नम्र बनिसकेपछि उसमा पात्रता आउँछ, सज्जनता आउँछ, त्यो मान्छे भन्न लायकको हुन्छ। त्यो पात्र बनिसकेपछि उसले स्वतः धन कमाउन थाल्छ। त्यही विद्याको मार्फत विनय हुन्छ, विनयता प्राप्त गरेपछि पात्र बन्छ, पात्र बनेपछि उसले धन कमाउन थाल्छ, धन कमाउन थालेपछि धनात् धर्म तथा सुखम, त्यसपछि उसले सुख प्राप्त गर्छ भनेर पढेका थियौँ। र यो हस्पिटालिटी म्यानेजमेन्टको प्रसङ्ग आउँदाखेरि अब यहाँ गोकर्ण सरहरू हुनुहुन्छ, भूपेन्द्र रमन न्यौपाने भाइ लगायत यो कलेज फ्यामिली जुन छ, यो फ्यामिलीले सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा त त्यो विनय भन्ने कुरा एउटा ध्यान दिनुपर्छ। विद्यार्थीहरूलाई विनयताको कुरो राम्रोसँग सिकाउनुपर्छ जस्तो मलाई लाग्यो। यो हस्पिटालिटी म्यानेजमेन्टमा महत्त्वपूर्ण कुरा त्यो हो जस्तो मलाई लागेको छ। हामीले हेर्छौँ धेरै कलेजहरू खुलेका छन् काठमाडौँमा, होटल म्यानेजमेन्ट र हस्पिटालिटी म्यानेजमेन्ट पढाउने अरू कलेजहरू पनि छन्। होटल म्यानेजमेन्ट पढाउने भनेको छ, एउटा खाट राखेको छ, त्यो खाटको चाहिँ तन्ना तान्न सिकायो, विद्यार्थीलाई पुग्यो। अथवा बार भनेर राखिदिएको छ, चारवटा रक्सीका बोतल राखेको छ, त्यही देखाइदियो, यसो अलिकति ग्लासमा खडाउनु लाग्यो, सिकाइदियो, त्यति सिकायो पुग्यो। खालि थ्योरीमा मात्रै पढाइ हुने कलेजहरू बढी छन् हाम्रो नेपालमा। त्यो थ्योरीमा पढाइ हुँदाखेरि कस्तो हुँदो रहेछ भने, म अब प्राध्यापन गर्छु कलेजमै, जस्तो म स्ट्याट पढाउँछु, स्ट्याटिस्टिक्स, रिसर्च मेथोडोलोजी भन्ने मैले त्यहाँ पनि पढाउनुपर्छ, अथवा रिसर्च मेथोडोलोजी नै पढाउने मास्टर हुन्छ एउटा युनिभर्सिटीमा, उसलाई एउटा प्रपोजल लेख्नुहोस् न भन्यो भने अथवा एउटा रिसर्च कम्प्लिट गर्नु भन्यो भने उसले गर्न सक्दैन। उसले पढाउन जानेको छ तर रिसर्च कम्प्लिट गर्न सक्दैन। किन भन्दा उसले रिसर्च कसरी गर्ने भन्ने मात्रै पढाउन जानेको छ तर रिसर्च गर्न जानेको छैन, भनेको प्र्याक्टिकल फिल्डमा उसको नलेज हुँदैन। तर यो अहिले सुराचार्य एकाडेमीको अस्ति मैले कलेज भिजिट गर्ने पनि मौका पाएँ, हेरेँ त्यहाँको ल्याब, लाइब्रेरी सबै चिज हेर्दाखेरि एउटा सन्तोषजनक अवस्थामा पाएँ र यो कलेजको ब्रोसरदेखि अरू चिज अध्ययन गर्दाखेरि यो कलेजले प्र्याक्टिकल्ली विद्यार्थीलाई पढाएर विद्यार्थीलाई हस्पिटालिटी म्यानेजमेन्टमा योग्य बनाउने लक्ष्य राखेको मैले देखेँ।
न चल्न सकेको छ न ढल्न सकेको छ अवस्थामा छ हाम्रो अहिले प्राविधिक शिक्षा चाहिँ। अनि मैले त्यो सबै प्राविधिकहरू भएको ठाउँमा क्वालिटीको कुरा गरेर मैले मात्रै एउटा प्रश्न गरेँ चिया गफमा, अब औपचारिक त सोध्नु भएन, तपाईँहरू जो प्राविधिक भएर पढाइरहनु भएको छ, तपाईँहरू जागिर झिकिदियो भने चाहिँ गरेर खान्छु भन्ने हिम्मत कतिजना छ भनेर सोधेपछि एकजनाले म चाहिँ सक्छु होला सर भन्नुभएको थियो। यो हाम्रो एउटा बडा दयनीय अवस्था छ हाम्रो सिपको कुरा गर्दाखेरि। अनि यो त यहीँभित्रको कुरा हो, देशभित्र बिक्न सक्ने अवस्था छैन भने देश बाहिर प्रतिस्पर्धात्मक क्षमता हामीले कसरी बढाउन सक्छौँ, यो हामीलाई ज्यादै ठुलो चुनौती छ। हाम्रो शिक्षाको लगानी दिन प्रतिदिन बढिरहेछ, तर मैले उहिले 1991मा रिइन्भेन्टिङ गभर्मेन्ट भन्ने पढेँ, त्यो बेला उपसचिव जाँदिने बेला अमेरिकामा पुलिसलाई खर्च बढाएपछि पनि अपराध बढ्यो भने जस्तो हामीले शिक्षामा खर्च बढाउँदै गयौँ, क्वालिटी धसिँदै गयो, क्वालिटी भाँसिँदै गएको जस्तो देखिन्छ, कम्पिटेटिभ क्यापासिटी छैन। त्यसैले यो जुन खालको एउटा अरू देशमा गएर पनि पढ्न सक्ने अवसरको हिसाबले जुन एउटा यो आरएलटी होमिनले डिजाइन गरेको छ, यो मलाई फलदायी हुन्छ भन्ने लागेको छ। किनभने अरू देशको पर्सपेक्टिभ, अरू देशको शिक्षाले पनि हामीलाई हाम्रा भ्यालुजहरू जगेर्ना गर्दै राम्रो हुन्छ। हामी फेरि कतिपय कुरा जम्मै बाहिर राम्रो छ भन्छौँ। हिजो अस्ति मात्रै पोखरामा हाम्रो यहाँका राजदूतहरू गएर के भने भन्दा, ओहो नेपाल त काठमाडौँ बाहिर पनि रहेछ उनीहरूले भनेको अनलाइनमा पढेँ मैले। अनि भने कि नेपालीको मुस्कान नै अमूल्य छ भनेर उनीहरूले भनिरहेको छ। हाम्रो ग्रिटिङ्स जुन एउटा स्वागत गर्ने हाम्रो हृदयदेखि नै खुसी हुने जुन हाम्रो कल्चर छ, एउटा त हाम्रो अलिकति लाउरे कल्चर पनि हो। धेरै पहिलादेखि म त अलिकति गुरुङ गाउँको छेउछाउ बसेको।
म पनि मास्टर थिएँ, हाम्रो सोमलालजी पनि मास्टर नै हुनुहुन्थ्यो। पहिला त हामी श्रमलाई माया गर्नु पर्यो। यो एजुकेसनले श्रमलाई माया गर्ने बनाउनुपर्छ। श्रमलाई माया जुन एजुकेसनले गर्न दिँदैन, गराउँदैन, त्यो देश कहिल्यै उँभो लाग्दैन। मैले देख्छु हाम्रो 10 अहिले एसएससी भन्छौँ, त्यो पास गरेको स्टुडेन्टले 2 वर्ष उसलाई त्यो जेल परेको मान्छे जस्तो हुन्छ। 2 वर्ष कहिले बिताउँ भन्ने हुन्छ, कहिले प्लेन चढौँ, विदेश हामफालिहालौँ भन्ने हुन्छ। त्यो 2 वर्षमा उसको ध्यानै 2 वर्ष कसरी कटाउने भन्ने हुन्छ। त हामीले यस्तो जनशक्ति, यस्तो एउटा युवा मान्छेहरूलाई आफ्नो राष्ट्रप्रति माया किन जगाउन सकेनौँ? किन हामीले हाम्रै देशको एजुकेसनलाई राम्रो बनाउन सकेनौँ? बडा गम्भीर हुनुपर्ने अवस्था। मैले आफैलाई पनि सोध्ने गर्छु। हामी अहिले पनि हामी हेर्दा 40 लाख नेपालीहरू विदेशमा रोजगारी गर्न अनस्किल लेबरहरू, तिनीहरूले महिनाको 35,000 लाउँछन् भने 6 महिना तिनीहरूलाई तालिम दिएर पठाउने भने 1,35,000 कमाउँछ नि। हामी अहिले 9 खर्ब जति पैसा विदेशी पैसा भित्र्याउँछौँ, 9 त्यहाँ 27 खर्ब आउँथ्यो होला नि। हामीले त्यतातिर ध्यान दिने भने हाम्रो अवस्था त्यो हो। हामी हरेक वर्ष 5 लाख श्रम बजारमा मजदुरहरू विदेश जान्छन्, 5 लाख। ती 5 लाख मान्छेले करिब करिब देशमा त्यही हो, अहिले 9 खर्ब ल्याएको छ, 27 खर्ब ल्याउँथ्यो होला। त्यो 5 लाख मध्येमा हाम्रो देशमा भारतीय बङ्गलादेशी मजदुरहरू जो काम गर्छन् तिनीहरूको सङ्ख्या सानो होला। अहिले 40 लाख हाम्रो विदेशी भूमिमा छ, त्यो विदेशी भूमिमा बस्नेले 9 खर्ब ल्याउला। त्यो इन्डियन मजदुरहरू 7-8 लाख नेपालमा छन्, इन्डिया र पाकिस्तानको गरी। त्यो 7-8 लाखले चाहिँ हामीले ल्याउने भन्दा के भर बढी लैजान्छ। तपाईँ एकचोटि हामी अनुमान गरौँ, झापा काँकरभित्तादेखि कञ्चनपुरसम्मको त्यो टायरमा हावा हाल्ने हाम्रो कोही नेपाली छैन। हेर्नुहोस्, हाम्रो बजारमा फ्रिज बिग्रियो भने बनाउने नेपाली छैन। काठमाडौँमा 500 भन्दा बढी जुत्ता उद्योगहरू छन् कोठाभित्र, 22,000 मजदुरले काम गर्छन्। त्यो 22,000 मध्ये 20,000 मजदुर चाहिँ त्यो इन्डियन र बङ्गलादेशी हो। तिनीहरूले महिनाको कम्तीमा 4 जनाको जान यहाँ पालेर पनि 50,000 मासिक पठाइरहेछन्। तपाईँ जापान सहरमा घुम्नुहोस्, एउटा जापानिजसँग तपाईँ जानी जानी गएर कुम ठेसेर चाहिँ त्यसलाई चाहिँ अलि ठोकेर अलि परतिर धकेल्नुहोस्, तैपनि उसैले सरी भनेर हिँड्छ, उसैले भन्छ सरी, गल्ती हाम्रो छ। त्यो चाहिँ एउटा हस्पिटालिटीको एउटा नमुना हो भन्ने लाग्छ। हाम्रोतिर चाहिँ हामीमाथि हामीले नै गल्ती गरेर कहीँ ठक्कर दियौँ अथवा हामीले कसैले हामीलाई ठक्कर दियो, अझ उल्टै आँखा हेरेर हिँड्नु पर्दैन भनेर हप्काएर हिँड्छ उसले। त्यसो हुनाले हाम्रो यो हस्पिटालिटीको पार्ट सिङ्गो राष्ट्र हामी पर्यटकीय हिसाबले सुन्दर देश छ, हिमाल पहाड तराई छ, विश्वको 200वटा देशको हावापानी हाम्रो एउटा पशुपतिनाथको मन्दिर त टेक्नै पर्छ भन्ने मात्रै कुराहरू पुर्याउन सक्यौँ भने पनि कति धेरै हामी काम गर्न सक्छौँ। हामीसँग त्यस्ता बलियो हामीलाई यो टुरिज्मको हतियारहरू छन्, त्यस्ता आधारहरू छन्। हामी त्यसका लागि पनि हामीसँग यो हस्पिटालिटी म्यानेजमेन्टको एजुकेसन हाम्रो लागि आवश्यक छ।